नमस्कार। नौगाड गाउँपालिकाको अध्यक्षसँग जनता सञ्चार कार्यक्रमको 27औं श्रृङ्खला आज मिति 2081 साल चैत्र महिनाको 31 गते आइतबार। आज यो वर्षको पनि अन्तिम दिन हो। आज विभिन्न माध्यमबाट सोधिएका जिज्ञासा र केही जानकारीहरू लिएर आएको छु। आज खास गरी यो नयाँ वर्षको अन्तिम दिन पनि हो। भोलि हाम्रो यो मार्मा क्षेत्रमा, नौगाड क्षेत्रमा विभिन्न ठाउँमा नयाँ वर्षलाई धुमधामका साथ मनाउने गरिन्छ। सरकारले नयाँ वर्ष शुभारम्भ भएको पहिलो दिन वैशाख 1 गतेलाई सार्वजनिक बिदा पनि दिएको छ। आज 8 बजे गर्ने भनिएको लाइभ कार्यक्रम अहिले 2 घण्टा गरी ढिलो भयो, किनभने आज हाम्रो नौगाड गाउँपालिकाको वडा नम्बर 5 सौकेबगढमा एउटा घटना घट्यो, जसमा हाम्रो वडा नम्बर 5 ढोलाए बस्नुहुने हरसिंह ऐरीजीको निधन भएको दुखद घटना भयो। त्यसै घटनातिर जानु पर्दाखेरि अलिकता समय बढी लाग्यो। त्यसैले मैले यो 8 गते भनिएको लाइभ कार्यक्रम, के अरे 8 बजे भनेको लाइभ कार्यक्रम यो 10 बजे भनेर मैले सूचना पनि गरेको थिएँ। खास गरी यो शुभकामनाका कुराहरू र यसमा नयाँ वर्षमा हामीले अपेक्षा गरेका कुराहरूको बारेमा पनि म पछि भन्नेछु। यो नौगाड गाउँपालिका एउटा यस्तो गाउँपालिका हो जहाँ हरेक वडामा यो वैशाख 1 गते विशु पर्व धुमधामका साथ मनाउने गर्छन्। यो आफ्नो चाहिँ दुर्गा भवानी आफ्नो कुलदेवतामा चाहिँ जातहरू गर्ने, बाजा बजाउने यस्तो रमाइलो गर्छन् र देवताको मन्दिरमा चाहिँ पाठपूजा पनि गर्छन्। नौगाड गाउँपालिकाको खास गरी 1 नम्बर वडा, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 6 नम्बरका विभिन्न देवदेवताका मन्दिरहरूमा चाहिँ पूजाआजा गर्ने, विशु पर्वमा जात्राहरू मनाउने, रमाइलो गर्ने, गीत खेल गर्ने पनि गर्छन्। हाम्रो वडा नम्बर 4 को सिप्टीमा 2-3 दिनसम्म चाहिँ एउटा भव्य रूपमा चाहिँ जात्राको आयोजना गरिन्छ। अन्य वडाहरूमा दोस्रो दिनसम्म 2 गतेसम्म चाहिँ गर्ने गर्छन्। यो बारेमा म पछाडि पनि भन्नेछु र सुरुमा चाहिँ म केही जानकारीहरू लिएको छु। मैले दुईटा जानकारी लिएको छु र एउटा जिज्ञासा लिएर आएको छु। यो जानकारी, पहिलो जानकारीमा चाहिँ केही संस्थाहरूसित गाउँपालिका अध्यक्ष र संस्थाका प्रतिनिधिको बीचमा केही काम गर्नको लागि सम्झौता भएका कुराहरू, सहमति भएका कुराहरूलाई म जानकारी गराउन चाहन्छु। खास गरी हामी स्थानीय सरकारमा बसेका जनप्रतिनिधिहरू र स्थानीय सरकारको चाहिँ आफ्नो स्रोत नहुँदाखेरि, स्रोत धेरै कम हुँदाखेरि र हामीले सङ्घीय सरकार र प्रदेश सरकार सित नै बजेटको लागि, कार्यक्रमको लागि आशा अपेक्षा गर्नुपर्ने, माग गर्नुपर्ने त्यस्तो भएको भएर हामीले कुनै त्यस्तो एनजिओहरू, सङ्घ संस्थाहरू जो स्वदेशी तथा विदेशी सहायतामा, सहयोगमा चलेका हुन्छन्, उहाँहरूको खोजी गरेर कसरी साझेदारीमा अर्थात् उहाँहरूको चाहिँ पूर्ण लगानीमा कसरी हामी कार्यक्रमहरू गर्न सक्छौँ, खास गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा भनेर हामीले यस्ता संस्थाहरूलाई खोजी गर्नुपर्ने हुन्छ। र त्यही खोजी गर्ने क्रममा चाहिँ एउटा निवारण फाउन्डेसन भन्ने सम्झौता र अर्को चाहिँ पिपुल इन निड भन्ने संस्थासित हाम्रो काम गर्ने समझदारी भएको छ। यिनीहरूको बारेमा थोरै जानकारी म गराउन चाहन्छु। यो निवारण फाउन्डेसन एउटा यो यस्तो संस्था रहेछ जो चाहिँ गैर सरकारी संस्था। यो संस्थाको दर्ता भर्खरै मात्र यही वर्ष भनौँ 2081 साल माघ 8 गते मात्र भएको छ नेपालमा। यो संस्थाको केन्द्रीय कार्यालय अमेरिकाको बोस्टन भन्ने सहरमा अवस्थित छ भने नेपालका लागि यसको मुख्य कार्यालय काठमाडौँको सुन्दरामा रहेको छ। यो संस्थाको उद्देश्य भनेको यो गुणस्तरीय शिक्षा, स्वास्थ्य, बाल हित, वातावरण संरक्षण तथा समुदाय विकास सम्बन्धी सेवालाई गुणस्तरीय बनाउने, जनजीविकामा सकारात्मक प्रभाव ल्याउने र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सङ्घ संस्थाहरूसँग हातीमालो गर्ने यसको उद्देश्य छ। अब यो संस्थाले यो स्वास्थ्यको क्षेत्रमा खास गरी यो सञ्जीवनी नामक स्वास्थ्य सेवा सम्बन्धी एउटा प्रोजेक्ट परियोजना सञ्चालन गरेको छ र यो हाम्रो नौगाड गाउँपालिकामा पनि निकट भविष्यमा कार्यान्वयन गर्दैछ। यो सम्झौता भएको छ। यो सञ्जीवनी परियोजना अन्तर्गत चाहिँ स्वास्थ्य शिविरहरूको सञ्चालन गर्ने, यो 50 शय्याको चाहिँ समुदायमा आधारित अस्पतालहरूको निर्माण गर्ने र सञ्चालन यो अस्पतालहरू, स्वास्थ्य संस्थाहरू सञ्चालनमा यो जस्तो यो सामुदायिक अस्पताललाई चाहिँ प्रभावकारी रूपमा सञ्चालनका लागि अनुसन्धान गर्ने, क्षमता विकास गर्ने जस्ता क्रियाकलापहरू यसले गर्ने रहेछ। अस्ति मात्र हाम्रो चाहिँ यो निवारण फाउन्डेसन र नौगाड गाउँपालिकाको बीचमा सम्झौता सम्पन्न भएको छ। यसले चाहिँ पहिलो चरणमा 2082 सालको जेठ महिनादेखि स्वास्थ्य शिविर सञ्चालन गर्ने। त्यो स्वास्थ्य शिविर भनेको खास गरी यो नाक, कान, घाँटी, आँखा, दाँत र यो जनरल मेडिसिन क्षेत्रमा यस्तो विशेषज्ञ डाक्टरहरू ल्याएर चाहिँ यो स्वास्थ्य शिविरहरू चलाउने भन्ने भएको छ। यो चाहिँ 2081 साल 12 महिना 27 गतेमा यो फाउन्डेसनका कार्यकारी निर्देशक लक्ष्मण फुयाल र गाउँपालिकाको अध्यक्ष मेरो बीचमा यो सम्झौता सम्पन्न भएको छ। अब मलाई लाग्छ यसको केही पर्सेन्ट 30% जति हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ र बाँकी 70% बजेट यो निवारण फाउन्डेसनको हुन्छ र बाँकी अन्य व्यवस्थापनका कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। यसमा यो स्वास्थ्य शिविर सञ्चालन भयो भने हाम्रो गाउँ समाजमा धेरै टाढा जान नसकेका बिरामीहरूको पनि केही उपचारको लागि चाहिँ सजिलो हुने र कहाँ गएर कुन अस्पतालमा गएर त्यो उपचार हुन्छ त्यसको लागि पनि रेफर पनि हुने, के अरे सुझाव सल्लाह पनि हुने त्यसको खालको यो कार्यक्रम रहेको छ। अर्को जानकारी म यो पिपल इन निड र नौगाड गाउँपालिकाको बीचमा पनि यो कार्यक्रम सञ्चालन सम्बन्धमा पूर्व सहमति भएको छ। त्यो सहमति पत्रमा हस्ताक्षर भएको छ। यसको मुख्य उद्देश्य भनेको के रहेछ भने यो समतामूलक शिक्षामा पहुँच बढाउन नागरिक समाजको अर्थपूर्ण सहभागिता र क्षमता विकासमा योगदान पुर्याउने, सीमान्तकृत बालबालिकाहरूको चाहिँ शिक्षामा पहुँच प्रवर्धन गर्नको लागि नागरिक समाजको भूमिकालाई सशक्त गर्दै विद्यालय क्षेत्र सुधार योजनाको कार्यान्वयनमा सहयोग पुर्याउने। यो खास गरी हामीले अस्ति मात्र चैत्र 24 गते कार्यपालिकाको बैठकबाट, शिक्षा समितिको बैठकबाट हामीले नौगाड गाउँपालिकाको 10 वर्षे शिक्षा योजना पारित गरेका छौँ र 2081 देखि 2091 सम्मको यो 10 वर्षे शिक्षा योजना हाम्रो सीडीसी डोटी को सहयोगमा बनाइएको थियो र यो हाम्रो कार्यपालिकाबाट पारित भएको छ र 10 वर्षसम्म हामीले शिक्षामा के के कुराहरू गर्ने भनेर त्यो योजनामा समेटिएको छ। हामी त्यसरी अगाडि बढ्छौँ र त्यो योजना कार्यान्वयनमा पनि यो संस्थाले सहयोग गर्नेछ। अनि अर्को चाहिँ हाम्रो यसको मुख्य क्रियाकलाप भनेको चाहिँ सङ्घीय, प्रदेश, स्थानीय स्तरको योजनाहरू सञ्चालन र परिचालन समितिहरू गठन हुन्छ। यसमा नागरिक समाज संस्थाहरूको क्षमता विकास कार्यशाला सञ्चालन गर्ने, यसको परिचालन मार्फत समावेशी तथा गुणस्तरीय शिक्षामा सबैको पहुँच भएको सुनिश्चित गर्ने यो मुख्य क्रियाकलापहरू हो। समावेशी शिक्षा पद्धति कार्यान्वयनको लागि लक्षित नागरिक समाज संस्थाहरूलाई कोष प्रदान गरी क्रियाकलापहरू सञ्चालन गर्ने, बालबालिका तथा समावेशी शिक्षा सञ्जाल र सिबिएक्स पद्धतिको परिचालन मार्फत शिक्षा योजनाहरूको पारदर्शिता र जवाबदेहिता बढाउन स्थानीय नागरिक समाजको संस्थाहरूलाई चाहिँ सुसज्जित गर्ने यो पनि छ। खास गरी समावेशी र गुणस्तरीय शिक्षाको लागि नेपाल सरकारद्वारा जारी गरिएको विद्यालय शिक्षा क्षेत्र योजनालाई कार्यान्वयन गर्नको लागि समन्वय तथा सहकार्य पनि गर्ने, स्थानीय तहका विद्यालयहरूमा गुनासो सुनवाई संयन्त्रको स्थापना गर्नको साथै विद्यालय सुधार योजना बनाउन तथा अध्यावधिक गर्न पनि सहयोग गर्छ। विद्यालयहरूमा चाहिँ यो जो विद्यालय सुधार योजनाहरू बन्छ त्यसमा पनि यसले सपोर्ट गर्छ। सङ्घीय र प्रदेश सरकार, नेपाल नगरपालिका महासङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल, सङ्घीय प्रदेश र स्थानीय तहका बालिका तथा समावेशी सञ्जाल विद्यालय व्यवस्थापन समिति महासङ्घ, शिक्षक अभिभावक महासङ्घसँग सिकाइ आदान प्रदान कार्यक्रम सञ्चालन गरी शिक्षामा चाहिँ सुशासन प्रणालीलाई चाहिँ सुदृढ गर्ने यसको चाहिँ मुख्य क्रियाकलापहरू हुनेछन्। यस्तो किसिमको चाहिँ हाम्रो समझदारी भएको छ। मलाई विश्वास छ यो छिट्टै कार्यान्वयन हुनेछ र शिक्षा क्षेत्रमा चाहिँ अलिकता भए पनि हाम्रो चाहिँ सपोर्ट यसले दिनेछ। यो खास गरी यो कार्यक्रम भनेको चाहिँ कस्तो छ भने यो 2000 चाहिँ जुन 25 देखि सुरु भएर सन् 2025 को जुनबाट सुरु भएर सन् 2028 को चाहिँ अक्टोबरसम्म चाहिँ यो कार्यक्रम रहन्छ। र यसको चाहिँ यो कार्यक्रमले चाहिँ अब निड बेस भएर भनेको शिक्षा क्षेत्रमा के के कुराहरू हामीले गर्ने, शिक्षाको गुणस्तर चाहिँ माथि उठाउनको लागि हामीलाई के के क्रियाकलापहरू आवश्यक पर्छ हैन, यी सबै कुराहरू चाहिँ निड बेसमा हुन्छ। हामीले बसेर छलफल गरेर चाहिँ यो क्रियाकलापहरू निर्धारण गरेर यो लागू गर्ने भन्ने छ। यसरी यो लागू गर्दाखेरि चाहिँ हाम्रो कस्तो छ भने स्थानीय तहमा परिचालन हुन सक्ने हाम्रो चाहिँ यो बजेट भनेको चाहिँ यसले 25 लाखसम्म यो 2 वर्षको अवधिमा 25 लाख रुपियाँसम्मको चाहिँ हामीलाई यसले चाहिँ सपोर्ट गर्छ भन्ने कुराहरू चाहिँ हाम्रो यो सहमति पत्रमा चाहिँ उल्लेख भएको छ। मैले यो बारेमा यति जानकारी गराएँ। अर्को चाहिँ म एउटा जिज्ञासा भन्छु। यो जिज्ञासा हाम्रो चाहिँ यो पुष्कर सिंह ठकुन्डाजीले चाहिँ उहाँले चाहिँ दुईटा जिज्ञासा खास गरी राख्नु भएको छ। एउटा चाहिँ यो गणेश आबी डाँडा जामिरको फिल्ड निर्माण को चाहिँ त्यो अधुरो रहेको बारेमा चाहिँ यो बजेट रोक्का भयो किन हो, यो कसले बनाएको होइन, प्रदेश सरकार स्थानीय सरकार कसरी चाहिँ यो पुरा भएन, यस्तो जिज्ञासा राख्नु भएको छ। यो खास गरी के हो भने सबभन्दा पहिला हाम्रो प्रदेश सरकारको चाहिँ बजेट हो। त्यो सामाजिक विकास कार्यालय दार्चुलाले प्रदेश सरकारको बजेटमा चाहिँ त्यो बनाएको हो त्यो पर्खाल होइन। पछि चाहिँ त्यसको बेस कमजोर भएको हुनुपर्छ, त्यो बर्सातमा चाहिँ त्यो भत्कियो। त्यो भत्किसकेपछि गत वर्ष चाहिँ हामीले पालिका र पालिकाबाट चाहिँ केही मेटेरियलहरू खरिद गर्ने, त्यसको कामदारहरू चाहिँ हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट त्यो लगाएर त्यो जेन तेन चाहिँ त्यो पर्खाल उठाउने काम चाहिँ भयो। अनि पछि चाहिँ त्यो क्रमागत भन्ने त होइन, तर त्यो अधुरो चाहिँ हो। यसमा चाहिँ पछि त्यो फिल्ड भरान गर्ने होइन, फिलिङ गर्ने कुराहरू चाहिँ त्यसमा बाँकी रहेको रहेछ। अब यो उहाँले चाहिँ फोटोसहित पठाउनु भएको थियो, त्यो चाहिँ अब हामीले नै गर्नुपर्छ, त्यो पछि गर्नुपर्छ। अर्को चाहिँ हाम्रो उहाँले चाहिँ ऐराड डाँजामेरमा चाहिँ यो स्ट्रेचरको कमी भएको भन्ने छ, स्ट्रेचर पुरानो भएको, टुटेको, तारले बाँधेको भन्ने छ। यो नहुनु पर्ने हो होइन, पहिला पनि थियो। यो वर्ष पनि हामीले टोटल पालिकाभरिमा 37 वटा स्ट्रेचर खरिद गरेर जहाँसम्म यो स्वयंसेविका हरू भएको टोल बस्तीमा चाहिँ त्यसलाई वितरण गर्ने भन्ने खालको भएको थियो। वडाको स्वास्थ्य चौकीदेखि लिएर यो सबै ठाउँमा चाहिँ त्यो वितरण भएको छ। पुरानो पनि केही थियो, केही चाहिँ त्यो वितरण भएको छ। अब यो ऐराड क्षेत्रमा चाहिँ डाँडा जामिर ऐराडमा चाहिँ स्ट्रेचर नभएको कुरा यो पहिलोपटक जानकारी भयो, यसको लागि म धन्यवाद पनि भन्न चाहन्छु। र यदि त्यहाँ छैन भने हामीले चाहिँ वडा कार्यालयमा सम्पर्क गरेर यो कहाँ कहाँ छन् होइन, कुन कुन ठाउँमा छन् भनेर जानकारी गरेर त्यहाँ पुगेर कसैको घरमा त्यो रहेको पनि हुनसक्छ। त्यहाँ नपुग्या भएपछि हाम्रो वडा कार्यालय छ, नजिकको चाहिँ स्वास्थ्य चौकीहरू छ होइन, त्यसमा सम्पर्क गरेर यसको बारेमा जानकारी लिने र यदि त्यहाँ पुगेको छैन होइन, पालिकाबाट बुझेर लिएको छैन भने त्यो पालिकाबाटै भएर पनि त्यो सम्बन्धित चाहिँ त्यो टोलमा चाहिँ यो लगाउनको लागि मैले जानकारी गराएँ। अहिले यो नभएर कमी भए होइन, हामीले पर्याप्त मात्रामा त्यो खरिद गरेको हो। त्यो अहिले नै सबै प्रयोग भएर सकियो भन्ने कुरा हुन सक्दैन, त्यो बाँकी नै होला होइन। यो जानकारी गराए। अब यति नै कुराहरू छ। अब आज 2081 सालको चाहिँ अन्तिम महिनाको अन्तिम दिन, चैत्र महिनाको 31 गते मसान्तको दिन है। अब भोलि आज राति 12 बजेबाट विक्रम सम्वत 2082 सुरु हुँदैछ। यसको प्रतीक्षामा आम हामी यो नेपाली वर्ष मान्ने सबै चाहिँ प्रतीक्षामै छौँ। मलाई विश्वास छ हामी सबैले चाहिँ यो नयाँ वर्षलाई हर्ष उल्लासका साथ हामीले स्वागत गर्नुपर्छ र नयाँ वर्षमा धेरै अपेक्षाहरू हामीले राखेका छौँ। के के अपेक्षा हामीले राखेका छौँ भन्दा हामी मानवीय हिसाबले मानिसलाई चाहिँ न्यूनतम आवश्यकता जो गाँस बास कपास हैन यो हो हैन, कुनै पनि नागरिकले न्यूनतम आवश्यकता परिपूर्ति होस् हैन, यो न्यूनतम आवश्यकताको समस्या कसैलाई पनि नहोस्, कुनै पनि नागरिकले चाहिँ यो खाने बस्ने लगाउने यी कुराहरूको चाहिँ समस्या रहित तरिकाले जीवन निर्वाह गर्न सकुन् भन्ने म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। योभन्दा पहिला मैले एउटा चाहिँ लेटर प्याडमा, कार्यालयको लेटर प्याडमा पनि शुभकामना व्यक्त गरेको छु। त्यसलाई लेखेको बेहोरा मैले यहाँ हुबहु भनिराख्न आवश्यक छैन, यहाँले देख्नुभएको छ। र नयाँ वर्षमा चाहिँ हामी सबैले सकारात्मक सोच्ने हैन, गलत कसैले पनि सोच्नु हुँदैन। हाम्रो मानवको चाहिँ दुई दिनको चोला, दुई दिनको जीवनमा हामी सबैले एकअर्काप्रति सद्भाव राख्ने, प्रेम राख्ने, कसैले कसैको खुट्टा तान्नेतिर होइन कि समाजमा कसैले चाहिँ राम्रो प्रगति गरेको छ भने उसले चाहिँ कसरी प्रगति गरेको छ उसित सल्लाह गरेर सोधेर हैन, उसित चाहिँ सहयोगी बनेर हामीले पनि कसरी प्रगति गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा हामीले लाग्नुपर्दछ हैन। हामी चाहिँ आफू केही पनि गर्न नचाहने, अर्काको प्रगति, अर्काले गरेको चाहिँ मेहनतको सफलता देखेर हामीले ईर्ष्या लिने त्यस्तो गर्नु हुँदैन। मानवले चाहिँ के हो भने हरेक कुराहरू चाहिँ आफूले चाहिँ आफ्नो बुद्धि विवेकले, आफ्नो क्रियाकलापले चाहिँ गर्न सक्ने हुन्छ। त्यसैले हामीले राम्रो सोच्ने पनि गर्नुपर्छ र त्यो राम्रो सोचे अनुसार राम्रो व्यवहार पनि गर्नुपर्छ भन्न चाहन्छु। र म आफू लगायत सबै नागरिकहरूको सोच सकारात्मक होस्, सबैले राम्रो कुरालाई प्रश्रय दिने हिसाबले, बढाउने हिसाबले हामीले लाग्नुपर्छ। नराम्रो कुराहरू कुनै ठाउँमा भयो गाउँ समाजमा त्यस्ता कुराहरूको पछि हामीले लाग्नु हुँदैन र त्यस्ता कुराहरूलाई हामीले बढी महत्त्व दिनु हुँदैन भन्ने चाहिँ म यो शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भने हाम्रो नौगाड गाउँपालिकाको 6वटै वडाहरूमा चाहिँ वडाको कुनै कुनै वडामा त दुई दुई ठाउँमा चाहिँ हाम्रो विशु जात्रा पनि हुन्छ हैन। यो विशु जात्रालाई चाहिँ सभ्य र भव्य बनाउनको लागि हैन, एउटा निर्विवाद तरिकाले शान्त वातावरणमा सम्पन्न गर्नको लागि अब खास गरी यो वडा कार्यालयहरूले पनि त्यहाँ मदिरा निषेधित गर्ने हैन, यो खालको चाहिँ शान्त के अरे वातावरणमा चाहिँ आम नागरिकहरूलाई चाहिँ आफ्नो परम्परागत विशु जात्रा मनाउने हिसाबले चाहिँ त्यहाँ शान्ति स्थापना गर्नको लागि भनेर त्यो सूचना पनि जारी गरेको छ। यसको लागि म ती वडा कार्यालयहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनभने गाउँ समाजमा झैझगडा हुने, अशान्ति हुने भने कस्तो हो भने सामान्य मान्छे, सिधा मान्छे कहिले पनि झगडा गर्दैन। यो झगडा गर्ने मान्छे चाहिँ कुनै न कुनै चाहिँ तपाईको मद्यपान गरेर रक्सी सेवन गरेको मान्छे हैन, त्यस्तो मान्छेहरूको भिड भयो भने त्यहाँ झैझगडा हुने, होहल्ला हुने, अशान्ति हुने खालको हुन्छ। त्यसैले यस्ता कार्यहरू कसैले पनि गर्नु हुँदैन। खास गरी अहिलेको नयाँ युवा पंक्ति छ, युवा पिँढी छ, उसरी यो सामाजिक सञ्जालमा देशभरि नै के आवाज उठाइएको छ, उठेको छ भने अब यो देशको चाहिँ राज्य सत्ता सञ्चालनको चाहिँ जिम्मा पनि युवाहरूलाई दिनुपर्छ भन्ने एक खालको छ। तर यहाँ पछिल्लो समय के देखिया छ भने यो समाजको चाहिँ विकृतितिर पनि युवाहरू नै बढी जसो लागेको देखिन्छ। त्यसैले म खास गरी युवा पिँढीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने भोलिको सबै जिम्मेवारी तपाईहरूको काँधमा आउँछ। तपाईहरूले अहिलेदेखि नै योग्य सक्षम भएर होइन, समाजको चाहिँ प्रिय भएर समाजमा चाहिँ अब गलत विकृति विसङ्गति जन्य गलत क्रियाकलापहरूमा संलग्न नभएर यहाँहरूले चाहिँ एकदम सकारात्मक सोचका साथ म केही गर्छु, म देशको लागि गर्छु, म परिवारको लागि गर्छु, म व्यक्तिको लागि गर्छु, म नामको लागि गर्छु भनेर यहाँहरूले पनि एकदम सकारात्मक सोच राखेर यस्ता क्रियाकलापहरूमा सहयोगी हुनुपर्छ होइन। यो विशु जात्रामा गइसके पछाडि तपाईहरूको विभिन्न किसिमका गलत क्रियाकलापहरू हुन नदिनमा यहाँहरूको पनि धेरै ठुलो भूमिका छ। हामी सबैको जिम्मेवारी हो। कसरी चाहिँ शान्त वातावरणमा चाहिँ हाम्रो यो परम्परागत पर्वलाई सम्पन्न गर्ने भन्ने कुराहरूमा यहाँहरू सबैले चाहिँ लाग्नुहुनेछ, मैले त्यो अपेक्षा राखेको छु। अब हामीले गलत भन्ने कुरा सोच्नु हुँदैन र गाउँ समाज, मुलुक, आफ्नो व्यक्तिगत र आफ्नो पारिवारिक हिसाबले नराम्रो काम होइन, अरूले मन नपराउने काम व्यवहार हामी कसैले पनि गर्नु हुँदैन भन्ने अपेक्षा सहित यो भोलि आज राति 12 बजेबाट सुरु हुने नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो लाइभ कार्यक्रमबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।